लास्टै जाडो भयो यार, एउटा ज्याकेट चाहिँ किनेरै जानुपर्ने भयो। दाइ यो ज्याकेटको कति हो?
त्यसको 5000 भाइ।
यो चाहिँ अलि सस्तो छ क्या। दाइ यसको चाहिँ कति हो?
त्यसको चाहिँ 8000 भाइ।
कति महँगो यार। दाइ अनि यसको?
त्यसको 10,000 भाइ।
ए दाइ अलि 1500मा आउनु जस्तो ज्याकेट छैन?
1500 त होइन भाइ, 4000 सम्मको चाहिँ छ।
ए तातो तातो सिराक आयो मात्र 1500मा, मात्र 1500मा।
होइन कि यो स्टुडेन्ट त कम देख्छु त म आज क्लासमा।
यस्तो चिसोमा मर्निङ क्लास भएर होला नि सर।
ल चिसो भनेर अल्छी गर्नु चाहिँ भएन, आफ्नो साथीहरूलाई क्लास आउन भन्ने है त।
भइहाल्छ नि sir.
May I come in sir?
Come in.
ल सर पढौँ अब।
ओहो यो त कुशल होइन। ओए कुशल कता हिँडिस्?
म त कलेजतिर फर्म भर्न जान लागेको।
यस्तो चिसो छ आइज एक कप चिया खाएर जालस्। भनेपछि त्यो पूजाको 5वटा बोयफ्रेन्ड रहेछ होइन त?
त्यही त लोयल लोयल भन्थे, मै 4 नम्बरमा पर्दो रहेछु।
धन्नमा 6 नम्बरमा परिन्छ है केटा।
ल केटा अहिले चाहिँ मलाई हतार छ, म निस्केँ।
ल ल जा जा।
ए कुशल कहाँ हिँडिस्?
म कलेज जान लागेको।
ए आइज चिया खाएर जालास्।
होइन भर्खरै खाएको नखाने यार।
म तेरो दाइ हो कि नै?
हो,
अनि दाइले भनेपछि चिया खान आउनु पर्दैन? यो जेनजी आन्दोलनपछि त देश झन् बिग्रियो हो केटा।
त्यही भने योभन्दा त पहिले नै ठिक थियो, अहिले त झन् गन्जागोल बनाएर छोडे यार।
त्यही भने, तर अचम्म कुरा चाहिँ जो मान्छेले नि देश बनाउँछु भन्दै पार्टी खोल्दै, देश बनाउँछु भन्दै पार्टी खोल्दै, होइन हामीले नि एउटा पार्टी खोल्न पर्छ कि क्या हो?
हेर चिया खान कर गरिस्, आएँ चिया खाएँ, तर मलाई यो राजनीतिमा घिसार्ने काम चाहिँ नगर, मबाट यो हुँदैन, मलाई अहिले हतार छ, म गएँ।
ए कुशल आइज चिया खाएर जालस्।
ए कुशल आइज चिया खाएर जालास्।
ओए कान्छा सुन त, ल एक कप चिया खाएर जा।
हजुर।
अनि फर्म भर्न गएको भरिस् त?
नै भरेन, चिया खाएर पैसै सक्यो।
किन भरिन? 5000 चिया खाँदै सकिन्छ भनेपछि चियासँग चुरोट खान थालिस्,
अब सक्यो त। होइन हौ बाउ।
भनेपछि जाँड खान थालिस्।
हेलो, त्यही चिया खाँदा खाँदा ग्यास्ट्रिकले थला परेको छु, बरु मलाई भेट्न आइज।
ओए कहाँ चिया खान आइज? ए ल ल। ओहो तेरो त बिजोग भएछ है केटा।
भयो नि, अनि खै बिरामी भेट्न आउँदा केही लिएर आएनस्?
किन नल्याउनु नि, ल्याहु ला एक कप चिया खा। हेलो साथी कहाँ छस् त?
म त मेरै घरमा छु नि।
त तत्काल मेरो रुममा आइहाल त।
कहाँ अहिले यस्तो चिसोमा आउनु यार, म त यहाँ बिस्तारा तताएर मजाले सुतिरहेको छु।
ए मलाई एकदम गाह्रो भइसक्यो कि यार, छिटो आइज न, म मर्न लागिसकेँ यहाँ।
ए ल ल समस्या नै पऱ्यो भए म आउँछु नि त।
अनि सुन त, बोतल पनि लिएर आइज है।
ए ल ल हुन्छ। ओइ केटा राति राति के समस्या पऱ्यो त्यस्तो? अनि बोतल चाहिँ किन मगाएको?
हेर्न केटा, बिस्तारै मजाले तातिसकेपछि पिसाब लाग्छ यार। अब यस्तो चिसोमा के टोयलेट जाने भनेर तँसँग बोतल मगाए नि केटा।
के गरेको बा, पुरै तातो छ कि अलि यता हट्नु न।
ए भर्खर हगेर आएको चाक सेक्न दिएन एकछिन।
मैले झन् भर्खरै नुहाएर आएको, जाडो भयो नि त मलाई।
नेपर नेपर नगरै केटकेटको जाडो बाहिर खान्छ, उता जा।
मम्मी जानु, आज मैले खाना बनाउँछु।
के भयो? पर्दैन, उता जा।
तपाईँले मात्र कति दुःख गर्नुहुन्छ, आज मैले खाना पकाउँछु।
ल ल राम्रोसँग पका, डरला फेरि।
हुन्छ।
होइन के हो, अझै सिठी लाग्ने बेला भएन?
लाग्दैछ लाग्दैछ।
के हो, सिठी लाग्दैन त?
लाग्दैछ लाग्दैछ, लागिसक्यो त। सर सुन्नु न, आज मलाई लिभ चाहियो।
यो के भन्दैछौ कुशल तिमी? अहिले कम्पनी यस्तो रस आवरमा छ, यस्तो बेला त तिमी जतिको इम्पोर्टेन्ट स्टाफहरूले लिभ नलिग।
हुन त हो सर, तर हेर्नु न आज मेरो हात फ्र्याक्चर भएर हस्पिटल जानै पर्ने भयो।
ए अब त्यस्तो समस्या हो भने त जाऊ।
Thank you sir. Hello baby, आज दिनभरि घाम ताप्दै डेटिङ बस्नुपर्छ है त।
बेबी तिमी आज अफिस नगएको?
किन गइराख्नु पर्यो अफिसमा, मैले जे भन्नु त्यही चल्छ।
अनि तिमीलाई बोसले केही भन्दैन?
ए त्यो मुसो एकान्छा आज यसो डेटिङ जान पर्यो, बिदा चाहियो भनेको खुट्टै ढोगेर बिदा गर नि त मलाई।
तिमी त कस्तो डेन्जर के बेबी।
ल बेबी सुन्तला धेरै खाइ, अब अरू चिज खाउँ।
सर बदाम खाने?
नखाने नखाने।
खानु न सर, एकदम मिठो छ।
ए डिस्टर्ब नगर के भाइ।
हेत्तेरी सर, म्यामले खानुहुन्छ होला, खानु न।
ए खाने बस त तिमी तपाईँ।
अँ म यसो ब्रेकमा घाम ताप्न आएको नि, अनि के हो हात भाँच्यो भने होइन?
अनि तपाईँ चाहिँ यहाँ किन? हात त भाँचेको थियो कि सर, तर आजभोलि त खतरा टेक्नोलोजी आएछ, 5 मिनटमै ट्याकटुक पारेर ठिक पार्दैन नि त।
चुप, भोलि त्यहाँ खुरुक्क अफिसमा आउने,
thank you sir, तपाईँले मलाई यति सजिलै माफ गरिदिनु भयो।
भोलि अफिसमा आएर रिजाइन लेटर साइन गरेर जाने।
ए सर प्लिज त्यस्तो नभन्नु न, मेरो घर सानो सानो बालबच्चा बुढी छन्, तिनीहरूलाई कसरी पाल्ने मैले?
ल एकचोटि चाहिँ तेरो छोरछोरी र बुढीको अनुहार हेरेर भयो नि तँलाई माफ गर्दै।
Thank you sir.
तेरो छोरछोरी र बुढी छ भनेर मलाई अहिलेसम्म किन भनिनस्?
ए बेबी त्यस्तो होइन के?
किन त्यस्तो होइन? तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो, मेरो भर्जिनिटी पनि गयो।
ए त्यस्तो होइन के भने बुझ न तिमीले।
के बुझ्ने अब, के बुझ्ने? यत्रो थाहा पाए म तँसँग बस्न सक्दिनँ, जा ब्रेकअप हो।
कति ढेडी रहेछ यार, बसलाई झुट बोलेको कुरा भन्ने बुझ्न सकिन्न। सर साँच्चै छ के घरमा बुढी छ के?
तेरीमा तेरे, तैँले मलाई उल्लु सम्झेको? तँ भोलि होइन आजैबाट फायर भइस्। भोलि यो थुत्तुनो अफिसमा देखेँ भने नि भित्ता पोस्टकार भन्छस् तेरे।
प्लिज सर त्यस्तो नभन्नु न।
बाक तेरे।
बेबी तिमीले त मलाई नछोड।
भाग राडाबान।
ल म र तेरो मम्मी चाहिँ मामा घर जाँदैछौँ, घर राम्रोसँग हेरेस्, हामी चाहिँ भोलितिर आउँछौँ।
हस् ड्याड।
ल
बल्ल मजाले हिटर ताप्न पाइयो। ओहो केटा के छ खबर?
ठिक छ।
अनि के हो हामीले ह्यान्डसेक नगर्ने?
यस्तो जाडोमा गोजीबाट हात निकालेर त यत्रो नै हेन्च गर्दिनँ नि।
तर भेट भइसकेपछि केही न केही चाहिँ मिलाउनु पर्ने हामीले।
मिलाउनका लागि हात मात्रै होइन नि केटा, अरू धेरै कुरा छ नि।
के गर्छ मुला पछाडि। ल क्लासमा भेटौँ ल। नमस्ते सर।
यही हो तेरो डिसिप्लिन, टिचरलाई दुई हात जोडेर नमस्कार गर्नुपर्छ भने थाहा छैन?
यस्तो चिसोमा कसरी गोजीबाट हात निकाल्नु सर?
चिसो भनेर हुन्छ, खुरुक्क हात निकालेर नमस्कार गर।
नमस्ते सर।
ल ल नमस्ते।
हेर हो बुढा हो, जसले जे भने पनि यो गाउँमा सबैभन्दा ठुलो भनेको चाहिँ कमलीकै हो है।
यी हुन्छ कमलीको ठुलो, त्योभन्दा ठुलो त पुतलीको छ।
यी हुन्छ ठुलो, त्योभन्दा ठुलो त मेरै घर छ हौ जाँठा हो।
तर हो बुढा हो, यत्रो जाडो हुँदा पनि यो वर्ष हिउँ चाहिँ पर्न सकेन है।
जात र हिउँको रहर गर्यो पारिदिउँ त बुढा।
यस्ता खेसडे कुरा नगर है बुढा, फेरि आगा सेतार्दिउँला नि।
होइन आजकलका केटाकेटी के साह्रो बिग्रिया हो। अनि त्यो श्यामेको छोरी पहिला त ठिकै थियो जस्तो लाग्थ्यो, अहिले त पैसा चढेर चुमचुम चुमचुम भएछ क्या र त्यसलाई।
अहिले त त्यो हरिको छोरासँग दिउँसैमा हिँडिरहेको थिएँ है।
हो बुढा, मैले पनि अस्ति रामेको बारेमा देखाएको थिएँ, यसो नदेखा जस्तो गरेर भिडियो मात्रै बनाएर निस्के।
ए हो र, लिङ्क चाहिँ पठाएछ है साइला।
भइहाल्छ नि बुढा।
भिडियो भन्दा याद आयो, आजकल मार्केटमा कुनै काण्ड आएको छैन बुढा।
अब काण्ड सान्ड थाहा पाउने छिनार बुढो है यो, नयाँ काण्ड आयो भने पठाएछ है।
ल ल बुढा पठाउँला नि त।
होइन हौ बुढा, त्यो चन्द्रकी बुढीले त पढौँ शिक्षा पढाउनु थालिसे, होइन पढ्न जाने हो कि क्या हो?
काम छैन काम छैन, त्यसले त पढाउन भन्दा बढी देखाउने रहेछ।
के ए हेर त बुढा, कुरा गर्दा गर्दा आगो पनि निभिसकेछ।
चटक।
ए छिनार बुढा, जा त दाउरा लिएर।
कहाँ यो बुढेसकालमा दाउरा लिन जानु, तिमीहरू आफै जाऊ, यत्रो नि जान्न म त।
छिनार बुढो हेर्दै ठुटो जस्तो भएर होला, मजाले तन्क्यो है।
11 12 13 चालबाट हेर, 11 12 13 चालबाट हेर, 16 वर्ष।